हेलो साथीहरू, good morning, welcome welcome back to my YouTube channel। के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रोतिर फेरि 2 दिन घाम लाग्थ्यो, अब फेरि आजबाट यस्तो चिसो सुरु भयो। हाम्रो चाहिँ आज बारीमा बाबु भर्खर सुताएर खानासाना खाएर निस्किँदैछु। तोरी गोड्ने भएको छ। हिजो यता वल्तिर पल्तिरको आन्टीहरूले सहयोग गरेर तोरी चाहिँ यताको सब काटेर, पाकेको जति काटेर भ्याइसक्नु भएको छ। हेर्नुहोस्, यो सबै यतिसम्म हिजो काटेर काटेर गोडेर कतै कतै अलिअलि हरियो मात्रै छोड्नु भयो। यो सबै भ्याइसक्यो। अब आज चाहिँ म यहाँ पनि भ्याइयो। अब म जाँदैछु अहिले, बाबु सुताइ आमालाई फेरि हेर्न भनेर अहिले म जाँदैछु। जाडो गरे, कपडा धुन पनि छ, घाम लागेको छैन, के हो के हो। यहाँ पनि भ्याइयो हाम्रो यो यहाँको नजिकैको। अब धेरै छैन, सब म्याक्सिमम् त भ्याइयो। अब यो यतिको यो थोरै चाहिँ, अनि त्यसपछि यो त्यही परको उताको छ। यो बिचमा यो हाम्रो यो हरियो गहुँ हो, नत्र सब भ्याइयो। फेरि काटेर उ गरेर त भ्याइयो कि फेरि गोड्दा के अरे उठाउँदाखेरि आपत पर्छ साथीहरू। म चाहिँ हिँडिरहेको छु है। अब चाहिँ हाम्रो यो चाहिँ गहुँको गहुँ हो, गहुँ पनि राम्रै भइरह। अनि यता चाहिँ अहिले तोरी, यसमा के के छ आमाले यहाँ के के लगाउनु भएछ, तोरी केरा हो। यहाँ मुला लगाएको, मुला भएन राम्रोसँग, त्यस्तो छ मुलाको हालत। अनि यो के अरे राजमा, यो बारीमा हामीले पहिला उ गर्थ्यौँ, के अरे तरकारीहरू लगाउने बारी गराएको थियौँ, तर अहिले टाढा मलहरू ल्याउन आउनु जान पनि ठाउँ भयो भनेर उति नजिक गराएको। यहाँ चाहिँ अहिले त मजाको भएको क्या तोरी, झन् यो बारीमा एकदम तोरी हुने रहेछ। फर्स्ट टाइम थाहा भयो कि यस्तो मजाको भएको कि, किनकि चिसो मलाई घाँटी दुख्नु लाग्यो चिसो भएर। यो बारीमा मल धेरै छ नि त, त्यही भएर मकै पनि यस्तो हुने रहेछ। कस्तो राम्रो आयो यहाँ तोरी चाहिँ। हाम्रो चाहिँ यो प्याजको बिउ यति सानो सानो भए, अझै लगाउने बेला भएको छैन, कहिले हो लगाउनु त। तोरी चाहिँ यत्तिको भएको छ। केराको पनि यत्तिको छ है, राम्रो भयो। यहाँ बुवा र दिदीले यति काटेर भ्याइसक्नु भएछ। यता गोड्ने होइन र बुवा? कालो कालो भए त पाक्यो के हो र यस्तो कालो भए। ल साथीहरू, अब चाहिँ तोरी गोड्ने कार्यक्रम सुरु हुन्छ, सुरु हुन्छ। यत्तिको त हुनु पर्यो नि, त्यसै तोरीको तेल खानलाई सजिलो छ त, नगोडिकन, अझ यसलाई काम नगरिकन कहाँ सजिलो छ र जिन्दगानी गाह्रो छ साथीहरू। कति चिसो भयो आज फेरि। यसरी गोडिरहेको छु म चाहिँ तोरी। अब कति गोडिन्छ आज, अनि के कति हुन्छ, कस्तो हुन्छ, कतिसम्म गोडेर भ्याइन्छ म देखाउँदै गर्छु। तोरीको तेल घरको अर्ग्यानिक भन्नुहुन्छ, सजिलो छ र खानालाई। यो त बस गोड्न मात्रै हो, उठाउन यति आपत पर्छ, यति आपत पर्छ। अस्ति यस्तो आपत परेर बल्ल बल्ल गऱ्यौँ बुवा र मैले, उठा उताको पानी आउँछ कि भनेर डराएर। अब थ्रेसर लगाऊ, गर त्यहाँ गर, गाह्रो छ जिन्दगानी, सजिलो छैन हौ, सजिलो छैन, सजिलो छैन, काम गर्न गाह्रो छ। बसेर खान पो सजिलो हुन्छ, काम गर्न गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ। यो हाम्रो तोरीको ए कस्तो ब्लर ब्लर आयो, तपाईँलाई त ब्लर आनिदिएछ त। ल हामी तोरी गोड्दैछौँ अब। अब तोरी हाम्रो लास्ट लास्टतिर छ। हिजो झन् त्यति त्यहाँ आएर उताको भ्याइयो। यस्तो किन कालो कालो भएको कि यो लाग्यो जस्तो नि।
डढे है। केबाट म त गोड्न सजिलो लाग्छ काट्नुभन्दा। यस्तो यस्तो भयो कि यो बढी पाकेर हो क्या, नत्र त यस्तो कालोलाई त नहुनु पर्ने हो। यताको पहिला पाक्न लाग्थ्यो के अरे, यताको नगोडेन के। अस्ति नै हामी त्यहाँ तल खालामा गोड्न भन्दा यहाँ आएपछि हुन्थ्यो कि, किनकि यहाँ पाकिसकेको थियो, त्यही नगोडे भएर नि हो। यो सबै एकै ठाउँको जङ्गमा जङ्ग छ के त्यो गतिल छैन खै, सबै एकै ठाउँ नि। ए यस्तो भयो नि गोड्नको हुन्छ नि होइन भनेर सबै के एकै ठाउँमा। मुला यहीँ छ, के अरे केराउ यहीँ छ, बकुला सेमी यहीँ छ, तोरी यहीँ छ, मसुरो यहीँ छ, अनि के अरे यो राजमा यहीँ छ। हेर्नु कि यता किन को केटा हो यो? यता हेर त। हाई नमस्ते, मेरो नाम को हो भन त ल माइजू ब्लगमा। यता हेर, यता हेर। ए भाङ्रामा ल छिटो भन, आऊ यहाँ आऊ भने है है। अहिले अहिले यता आएर, यता आएर के अरे यहाँ आऊ ल, ल भन ल, ल नमस्ते भन सबैलाई राम्रोसँग, राम्रोसँग ल।
नमस्ते।
मते म थानताल हो। यो मान्छे कति लाटो छ। ल लाटो त हो के अरे?
अहिले थप्पड यो तालाले मार्नु।
ओइ लाटो, लाटो, ओइ लाटो, लाटो, ए लाटो, लाटो, बोल्न नजान्ने लाटो। अब यता आयो टोली। ओ लाटो आऊ, लाटो आऊ, लाटो, ओइ लाटो, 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 ओइ लाटो, ओइ लाटो।
हजुर लाटो, हजुर लाटो, हजुर।
अब चाहिँ हामी यहाँ आज पाकेको जति गोडेर भ्यौँ। अब हरियो हरियो छ, हरियो छोड्यौँ। अब त्यहाँ घरनिर, घर पछाडिकोमा त्यहाँको गोड्न पर्यो। अहिले चाहिँ 12 बज्यो दिउँसोको। आजको अवस्था घाम नलाग्ला, किनकि एकदम जाडो गरे, चिसो छ, चिसो हावा चिसो लाग्छ है। तोरी गोडेर हात यति सफा भएको छ, क्लियर भयो। अब चाहिँ हामी जान्छौँ। अनि अब यो जान लागेको 12 बजिसक्यो। आमालाई खाना खाना पनि दिनुपर्ने हुन्छ। र हाम्रो तोरी चाहिँ यो मुठा पारिदिनु भएको बुवाले, अब यो बोकेर जाने हो। हाम्रो लगभग भ्याइयो, त्यो अलिअलि त्यहाँ देखिएको त्यति छ, अनि यो हरियो यति, नत्र अरू लगभग सकियो हाम्रो घरको। अब घर पछाडिको थोरै गर्नु पऱ्यो। बाबु उठ्यो के गर्यो, अब जानु पऱ्यो। यत्रो ए भाइ, यति कति ठुलो छ मुठा, अब सक्दैन क्या गाँठी। ल हामी तोरीको मुठा बोकेर हिँड्दैछौँ, अब जाँदैछौँ। दिउँसोको अहिले 3 बज्यो, 3 बजे साथीहरू, घाम लाग्ने भन्ने अत्तो पत्तो केही छैन। अब चाहिँ यो जाडोलाई भगाउनको लागि के गर्नुपर्छ? मकै भुटेर चियासँग खानुपर्छ, बल्ल तातो तातो फिल हुन्छ। त्यही भएर मकै भुटेर अब चियासँग खान लाग्यौँ हामीले चाहिँ। अब आज चाहिँ जाडो लास्टै जाडो लाग्यो, घामै लागेन, घामै लागेन। घाम लाग्छ कि भने अब बिहानभन्दा चाहिँ अहिले हल्का अलि खुलेछ मौसम त, तर घाम लागेन, घाम लागेन, चिसो छ। झन् जाडो भयो, जाडो भयो भन्दै झन् सिराक मुनि फुलमुन्दै बसिँदै गऱ्यो, झन् चिसो हुने। त्योभन्दा जुरुक्क उठेर चिया र अब मकै खाएपछि शरीर आफै तताइन्छ। अनि त्यसपछि फेरि साँझको लागि ड्युटी सुरु हुन्छ। त्यस्तै छ, त्यस्तै छ साथीहरू।
पहिला त्यस्तो भएन, अहिले त जाडो हुन थाल्यो थाल्यो। मकै कतिको मनपर्छ तपाईँहरूलाई? मलाई चाहिँ त्यस्तो त्यो अँठेलो मकै चाहिँ मन पर्दैन। फुला उठेको चाहिँ फुला भरेर तेल राखेर नुन राखेर मजाको फुला उठे चाहिँ चियासँग खानु मनपर्छ। म त अर्को चाहिँ चपाउन सक्दैन मैले, मेरो दाँत अलिक कमजोर छ। दिउँसोको 3 बजे बल्ल अलि घाम देखिन्छ क्या पश्चिमतिरबाट, हल्का हल्का जस्तो। आजको दिन यत्तिकै गयो, अब यसो गऱ्यो उसो गऱ्यो, दिन गएको जाडो महिनामा पत्तै हुन्न। 3 बजिसकेपछि 4 बज्न लागिसक्यो, त्यसपछि फेरि साँझको लागि पकाउनु ठिक्कै हुन्छ। जिन्दगानी पकाएरै जाने भयो। अनि माघे सङ्क्रान्ति आउँदैछ, के छ स्पेसल? माघे सङ्क्रान्तिमा के के पकाएर खानुहुनेछ? अनि मैले के के बनाएर खान्छु, माघे सङ्क्रान्तिमा के के गर्छु, टाइम मिलेसम्म, समयले साथ दिएसम्म भ्लग बनाउने छु साथीहरू। अनि मेरो भ्लग हेर्नुहोला, अनि सबैले माया गर्नुहोला है त। अनि के कस्तो हुन्छ त्यस्तै स्पेसल त खासै हुन्न, त्यही पनि घर के खाइन्छ कस्तो खाइन्छ यति माघको पहिलो दिन। अनि भएन भनेर माघीमा त तरुलहरू कन्दमूलहरू खाइन्छ नि त। कन्दमूल भनेको थाहा छ कि नै? जुन चिजहरूको जरा हामीले खान्छौँ त्यसलाई कन्दमूल भनिन्छ। जो माटो मुनि फल्छ त्यो हो कन्दमूल। मकै चाहिँ यति भइसकेको छ। अब यो मकैलाई यस्तो गर्नुपर्छ, यस्तो धुलो उठ्छ अनि मकै चार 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 भुट्ने, अनि मकैले चिया खाने, चिया पक्यो। अब मकै भुट्छु म। मकै र हाम्रो चाहिँ मकै आज खासै फुला उठेन कि, किनकि यो मकै नराम्रो रहेछ। मकै र कालो चिया अदरकवाली चाय रेडी भएको छ। अब यसलाई खानको लागि म एकदम हतार छु। दिउँसोको 4 बजे, 4 बजे घाम लाग्यो। अब म 4 बजे कपडा धुँदैछु। कपडा धोएर सकेँ मैले भर्खर। अब चाहिँ अहिले फेरि हल्का हल्का घाम लागिरहेको यति बेला 4-5 बजे बल्ल 4 बजे घाम लाग्यो आजको दिउँसोमा। भर्खर अहिले 5 बज्न लाग्यो होला। अब कपडा धोएर सकेँ। अब साँझको लागि फेरि रेडी हुनुपर्नेछ साथीहरू। यस्तै छ जिन्दगानी, 2 दिनको काम छ यहाँ। आऊ यहाँ, यहाँ आऊ। अनि हामी चाहिँ अहिले आमा छोरी एकछिन बसेर भर्खर टुसुक्क बसेँ है। अब एकछिनपछि फेरि काम हुन्छ, त्यस्तै हो। काम गर्ने, खाने, पकाउने, खाने, भाँडा माझ्ने गरेर जिन्दगानी बितेको छ। हजुरको दिन कसरी बितिरहेको छ कमेन्ट गर्नु नबिर्सनुहोला। यदि मेरो च्यानलमा हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै आजको लागि मैले भिडियो यति नै र फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु भन्दै आजको लागि bye bye everyone. Do not forget like, comment, share and subscribe.